राष्ट्रिय जनकंग्रेसका अध्यक्षले काठमाडौँमा सभामुख सापकोटासँग पहिलो भेटवार्ता, भोलि प्रधानमन्त्री देउवासँग भेटघाट हुने। निर्वाचन आयोगले तोकेको सीमाभन्दा बढ़ी रकम खर्च गर्ने दलहरूको शैली फेरिएन, भड्किलो चुनावी खर्चका कारण दलहरूप्रति वितृष्णा जागिँदै। मानव विकास सूचकांकमा नेपालको एक स्थान सुधार, लैंगिक असमानता भने बढ्यो। चीनका विभिन्न शहरमा लकडाउनका कारण खाद्यान्न र अत्यावश्यक वस्तुको अभाव, जापानमा विदेशी यात्रुका लागि लगाइएको प्रतिबन्ध खुकुलो बनाइँदै। र नेपाल साफ महिला च्याम्पियनशीपको सेमी फाइनलमा प्रवेश, श्रीलंका 6-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले हरेक जसो चुनावमा उम्मेद्वारका लागि खर्चको दायरा तोक्ने गरेको छ, तर आयोगले तोकेको परिधिमा रहेर अधिकांश उम्मेद्वारले खर्च गरेको देखिँदैन। आयोगको दायरा भन्दा निकै नै बढी खर्च हुने गरेको उम्मेद्वार स्वयंले बताउने गरेका छन्। प्रमुख दलका नेताले आफ्नो चुनावी खर्चबारे सार्वजनिक अभिव्यक्ति दिएपछि आयोगले स्पष्टीकरण समेत सोधेको थियो। पछिल्ला चुनावहरू त झन निकै खर्चिलो बन्दै गएको राजनीतिक दलका नेताहरूले नै स्वीकार गर्ने गरेका छन्। आयोगले खर्चको दायरा तोके पनि किन कार्यान्वयन हुँदैन त?
मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि निर्वाचन आयोगको तयारी र दलहरूको व्यस्तता बढ्दै गएको छ। दलहरूले धमाधम उम्मेद्वारका लागि सिफारिश गरिरहेका छन्, तर स्थानीय तहको चुनावमा भाग लिएका उम्मेद्वारले अहिलेसम्म चुनावको खर्च विवरण नै पेश गरेका छैनन्। निर्वाचन आयोगका अनुसार 1,15,000 उम्मेद्वारले चुनावी खर्च नै बुझाएका छैनन्। निर्वाचन आचार संहिता विपरीत दलहरूले खर्च गरेको उजुरीहरू पर्न थालेपछि आयोगले आचार संहिता नै परिमार्जन गरेको सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल बताउँछन्। उनी भन्छन्,
अध्ययन गर्दा पनि अब आयोगले एउटा खर्च सीमा बढ्दै गएको, भड्किलो हुँदै गएको, त्यसका अनपेक्षित चाहिँ परिणामहरू चाहिँ बजारदेखि लिएर हरेक ठाउँमा देखिएको कारणले पनि नियन्त्रण गर्नलाई अब आसन्न निर्वाचनमा केही नयाँ प्रावधान सहित आचार संहिताको व्यवस्था गरेका। कार्यकर्ता परिचालन अथवा घर दैलो कार्यक्रममा जुन बिहानदेखि बेलुकासम्म हिँड्नुहुन्छ त्यसमा चियापानी खर्च अरू विविध खर्चले गर्दा ठुलो खर्च हुन्छ। अझ दिन लामो भयो भने त झन् प्रतिदिन चाहिँ खर्च बढ्दै जाने। यो कुरालाई मनन गरेरै आयोगले प्रचार प्रसारको अवधि जम्मा 15 दिनमा ल्याएको।
राजनैतिक दलका नेताले नै धेरै खर्च गर्न नसकेर तिकडम गर्न नजाने चुनाव जित्नै हम्मे हम्मे हुने गरेको बताउने गरेका छन्। खर्च नहुनेले कुनै पनि चुनावमा उम्मेद्वार बन्न आँटै गर्न नसक्ने अवस्था सिर्जना भइसकेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एउटा गाउँपालिकाको अध्यक्षका लागि उम्मेद्वारले करोडौं खर्च गरेको सुनाउँछन्।
साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ, गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिएका ठाउँ ठाउँ 10 करोड, बाफ्रे। एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र संघको चुनावमा त उनीहरूले पचासौं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो।
चुनावी खर्चका बारेमा राजनैतिक दलहरूबीच नै छलफल हुनुपर्ने दाहालको भनाइ छ। यही हिसाबले अगाडि बढ़िरहे अहिलेको निर्वाचन प्रणालीले देशलाई भुमरीमा लैजाने अध्यक्ष दाहाल बताउँछन्। निर्वाचन प्रणालीले नै भ्रष्टाचार संस्थागत गरेको अध्यक्ष दाहालको आरोप छ।
सांसद हुने बेलामा करोडौं खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन, सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यस कारण मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौं खर्च गर्न पर्ने भयो। अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पर्यो, त्यहाँ अनेक खालका चाहिँ खेलहरू। अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ।
वर्तमान सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले पनि सार्वजनिक कार्यक्रममै आफूले चुनाव लडे ताकाको खर्च विवरण सुनाएका थिए। उनकै भनाइमा पछिल्लो समय चुनावी खर्च निकै नै बढेको छ। उनी भन्छन्,
नवलपरासी क्षेत्र नम्बर 1 गयाको त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। तपाईँले कम्तीमा 6-7 करोड त्यहाँ उ गर्नुपर्छ। तर म के भन्छु भने चुनावमा त झन घट्नु पर्यो नि, यो बढ्दो क्रममा चाहिँ यो भएन।
निर्वाचन आयोगले भने भड्किलो चुनावी खर्च रोक्न र चुनावपछिको विकृति रोक्न खर्चको दायरा तोक्ने गरेको छ। चुनावका लागि आयोगले दलका उम्मेद्वारले गर्ने खर्चको सीमा निर्धारण गरे पनि दल र तिनका उम्मेद्वारले गर्ने खर्च भने धेरै नै हुने गरेको छ। पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती आयोगको परिधि बाहिर गएर खर्च गर्ने विषयमा दल तथा तिनका उम्मेद्वार नै सजग हुनुपर्ने बताउँछन्। निर्वाचन प्रणाली नै पुनरावलोकन गर्नुपर्ने उनको भनाइ छ।
दलहरू, उम्मेद्वारहरू आफैले यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने महसुस गरेर र दोस्रो चाहिँ यो निर्वाचन प्रणालीमा भइरहेका कमी कमजोरीहरू छन् त्यसलाई सुधार गर्नको लागि निर्वाचन प्रणालीलाई नै पुनरावलोकन गरेर नयाँ किसिमको निर्वाचन प्रणाली हाम्रो देशको लागि, दलको लागि भोट दिने निर्वाचन प्रणालीमा जान सक्यो भने अहिले भइरहेको खर्च 50% कम त हुन्छ नै। प्रविधिको प्रयोग पनि गर्न थाल्यौँ भने चाहिँ हाम्रो मलाई लाग्छ 75% टोटल खर्च दल, उम्मेद्वार र सरकारले गर्ने खर्च कम भएर हामी चाहिँ लोकतान्त्रिक निर्वाचन राम्रोसँग गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
स्थानीय तहका उम्मेद्वारले करोडौं रकम खर्च गर्ने गरेको अनौपचारिक तथ्याङ्कहरू सार्वजनिक भएका छन्। खर्चको अनुपात हेर्ने हो भने पनि आयोगले तोकेको खर्च सीमा कर्मकाण्डी मात्र बन्दै गएको छ। उम्मेद्वारहरूले आयोगले तोकेको सीमा भन्दा बढ़ी खर्च गरे पनि स्पष्टीकरण बाहेक अन्य कार्यवाही भने गर्न सकेको छैन। स्वस्थ लोकतान्त्रिक अभ्यास मानिएको निर्वाचनमा भइरहेको अपारदर्शी र भड्किलो खर्चले दलहरूप्रति नै वितृष्णा भने बढाएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
उत्तरी छिमेकी चीनको सक्रियता बढ़िरहेका बेला चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सु काठमाडौँ आइपुग्नु भएको छ। काठमाडौँ ओर्लिएको 2 घण्टापछि उहाँले आजै साँझ सभामुख सापकोटासँग नयाँ बानेश्वर स्थित संसद भवनमा द्विपक्षीय वार्ता गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आजै लीको सम्मानमा रात्रिभोज आयोजना गर्नुभएको संसद सचिवालयले जनाएको छ। अध्यक्ष लीले भोलि प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। यस्तै लीले पर्सि राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। नेपाल बसाईका क्रममा लीले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चुनावको मिति नजिकै गर्दा नेपाल आएका लीको भ्रमणलाई चासोका साथ लिएको छ। सन् 2019मा चीनी राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरे यता काठमाडौँ आउने ली सबैभन्दा वरिष्ठ चीनी अधिकारी हुन्। अध्यक्ष ली नेपालबाट दक्षिण कोरिया हुँदै चीन फर्कने कार्यक्रम रहेको चीनी संचार माध्यमले जनाएका छन्।
नेपालले मानव विकास सूचकाङ्कमा एक स्थान सुधार गरेको छ। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपीले सार्वजनिक गरेको मानव विकास प्रतिवेदन अनुसार नेपाल एक स्थान माथि उक्लँदै 143औं स्थानमा पुगेको छ। नेपाल मानव विकास सूचकाङ्कमा अघिल्लो पटक 144औं स्थानमा रहेको थियो। यस्तै सो प्रतिवेदनले लैङ्गिक दृष्टिकोणबाट हेर्दा नेपाल विश्वव्यापी लैङ्गिक असमानता सूचकाङ्कमा 110औं स्थानबाट तल झरेर 113औं स्थानमा पुगेको देखाएको छ। मातृ मृत्युदर, महिला सांसदको प्रतिशत र श्रम शक्तिमा महिलाको सहभागिता लगायतका क्षेत्रमा नेपालको प्रगति तुलनात्मक रूपमा न्यून देखिएको हो। 2 वर्षको अन्तरालपछि सार्वजनिक भएको प्रतिवेदन मानव विकास सूचकाङ्क मानव विकासको दीर्घ र स्वस्थ जीवन, ज्ञानमा पहुँच र राम्रो जीवनस्तर गरी 3 आधारभूत आयामबाट मापन गरिएको युएनडीपीले जनाएको छ।
नेपाल र चीनबीच संसदीय सहकार्य गर्ने अन्तर संसदीय सहयोग सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका सभामुख अग्निप्रसाद सापकोटा र चीनको राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुबीच आज सो समझदारी पत्रमा हस्ताक्षर भएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित विशेष समारोहबीच समझदारी पत्रमा सभामुख सापकोटा र अध्यक्ष लीले हस्ताक्षर गर्नुभएको हो। सो समझदारी पत्रमा 6वटा बुँदा समेटिएको छ, जसमा बहुआयामिक माध्यमबाट सबै तहमा अन्तर संसदीय आदान प्रदान गर्ने र सहयोग सुदृढ गर्नेदेखि दुई व्यवस्थापिकाबीच उच्च स्तरीय भ्रमण र सम्पर्क आदान प्रदान गर्ने सहमति भएको छ। साथै बेल्ट एण्ड रोड इनिसिएटिभ मार्फत समेत दुई मुलुकहरूबीच अन्तर आबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण तथा इन्टर पार्लियामेन्ट्री युनियन तथा लगायत अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संसदीय संगठनहरूको खाका अन्तर्गत सहयोग सुदृढ गर्न दुई देशका प्रतिनिधि सहमत भएका छन्। चिनिया कम्युनिष्ट पार्टी सीपीसी स्थायी समितिको राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली आज दिउँसो नेपाल आइपुग्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सीट बाँडफाँडका लागि सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच आज बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकमा सहमति जुट्न नसकेपछि भोलि अपराह्न 3 बजे बस्ने गरी स्थगित गरिएको कार्यदल सदस्य रामशाह यादवले जानकारी दिनुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सीट बाँडफाँडका लागि सहमति जुटाउन गठित कार्यदलले टुङ्ग्याउन बाँकी विषयमा सहमति खोज्ने गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। कांग्रेस नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एउटै क्षेत्रमा दलहरूको दावी रहेकाले सहमतिका लागि छलफल भएको बताउनुभयो।
अहिलेको आवश्यकता सबैले लचिलो हुनुको विकल्प छैन, तथापि पनि दलहरूको आआफ्नो अडान छ र ती अडानमा हामीले अलिकति सूक्ष्म ढङ्गले नै विश्लेषण गर्दै अगाडि बढेको अहिलेको अवस्था छ। अब एउटै सिटमा दुई तीन पक्षले दाबी गरेको अवस्था छ, त्यसलाई हामीले समाधान गरेर एउटै गठबन्धनको उम्मेद्वार बनाउनु पर्नेछ। यी सब प्रयोजनका लागि द्विपक्षीय त्रिपक्षीय वार्ताहरू भइराखेको छ।
कार्यदलले धेरै विषयलाई टुङ्ग्याइसकेकाले मिल्न बाँकी विषयमा निष्कर्षमा पुग्ने गरी तयारी गरिएको छ। कार्यदलले सहमति हुन नसकेका निर्वाचन क्षेत्र बाँडफाँडको जिम्मा शीर्ष नेताका शीर्ष तहलाई दिएको छ।
डेंगू प्रकोपलाई मध्यनजर गर्दै सरकारले कार्यालय समयमा कर्मचारीलाई पूरा बाहुला सहितको पोसाक लगाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले सार्वजनिक, सामुदायिक तथा निजी क्षेत्रमा कार्यरत कर्मचारीलाई कार्यालय समयमा पूरा बाहुला भएको पोसाक अनिवार्य लगाउन आग्रह गर्नुभएको हो। डेंगूको व्यवस्थापन र नियन्त्रणका लागि मन्त्रालयले प्रतिक्रिया योजना बनाई विभिन्न गतिविधिहरू सञ्चालन गरेको पनि सहप्रवक्ता अधिकारीले सूचना मार्फत उल्लेख गर्नुभएको छ। डेंगूको बढ्दो संक्रमणलाई न्यूनीकरण गर्न प्रदेश, जिल्ला र स्थानीय तहसँगको समन्वयमा डेंगू गराउने लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान पनि तीव्र बनाइएको मन्त्रालयले जनाएको छ।
15 वर्षीय किशोरलाई बलात्कार गरेको आरोपमा बागलुङ गलकोट 11 घर भई हाल नेपाली सेनाको बेनीघाट आरुघार सड़क निर्माण कार्यदलमा कार्यरत नेपाली सेनाका अमलदार मानबहादुर राणा पक्राउ परेका छन्। गत शनिबार 15 वर्षीय किशोरलाई बलात्कार गरेको आरोपमा प्रहरीले राणालाई पक्राउ गरेको हो। किशोरलाई बलात्कार गरेको खुलासा भएपछि राणालाई स्थानीयले प्रहरीको जिम्मा लगाएका थिए। आरोपित विरुद्ध सोमबार जबरजस्ती गर्ने मुद्दामा जिल्ला अदालतबाट म्याद थप गराई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी लीलाराज लामिछानेले जानकारी दिनुभयो।
यसैबीच धनुषाको महेन्द्रनगरकी एक 14 वर्षीय नाबालिकामाथि 3 वर्ष अघि भएको बलात्कार मुद्दाका अभियुक्त राजकुमार शाहलाई अदालतले 12 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला अदालत धनुषाले पीड़ित बालिकालाई 5 लाख रूपियाँ क्षतिपूर्ति दिनुपर्ने समेत अन्तिम फैसला सुनाएको हो। बलात्कार मुद्दालाई अभियुक्तको डीएनए आधार चाहिने भन्दै अल्झाएर राखेकोमा अन्तत डीएनए प्रमाण नमिले पनि अन्य प्रमाणका आधारमा एक साता अघि कसुरदार ठहर गरिएको थियो। धनुषा स्थित जिल्ला अदालतले आज गरेको फैसलापछि बलात्कार जस्तो अत्यन्त संवेदनशील मुद्दामा डीएनए को आधार अन्तिम प्रमाण बन्न नसक्ने अर्को नजिर बनेको थियो।
सरकारले बाढी पहिरोबाट प्रभावित पाकिस्तानलाई नेपाली 2 करोड़ रुपैयाँ बराबरको राहत सामग्री पठाउने भएको छ। गत भदौ 21 गतेको मन्त्री परिषदको बैठकले पाकिस्तानलाई सहयोग गर्ने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। पाकिस्तानमा बाढी पहिरोमा परी 1300 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने लाखौं मानिस विस्थापित भएका छन्।
मिटर ब्याजी अपराधी नियन्त्रण सिफारिश कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गत साउन 27 गते गृहमन्त्री स्तरीय निर्णयबाट गठित मिटर ब्याजी अपराध नियन्त्रणका उपाय सिफारिश गर्न गठित कार्यदलले मिटर ब्याजी अपराध नियन्त्रणका उपायहरूको सिफारिश सहित आज प्रतिवेदन पेश गरेको हो। जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा गरी भदौ 26 गतेसम्म मिटर ब्याजी सुदखोरबाट पीड़ितहरूले 2289 उजुरी दर्ता गरेको प्रतिवेदनमा उल्लेख छ। सो प्रतिवेदन कार्यदलका संयोजक भीष्म कुमार भूषालले गृहमन्त्री खाँड समक्ष पेश गर्नुभएको हो।
मुलुकमा पछिल्लो पटक थप 179 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4959 नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै कोरोनाका कारण थप एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 12,015 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो पटक थप 171 जना संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या अहिले 2271 पुगेको मन्त्रालयले जनाएको छ।
बर्दियामा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। भैंसी चराउन गएका मधुबन नगरपालिका 2 अमरपुरका 61 वर्षीय झुटारू थारूको मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। भैंसी चराउन हिजो घरबाट निस्किएका थारू बेलुका अबेरसम्म पनि घर नफर्किएपछि उनको खोजी गरिएको थियो। आज बिहान उनको शरीरका विभिन्न अंग फेला परेको प्रहरीले जनाएको छ।
डाक्टर गोविन्द केसी माग पूरा नभएको भन्दै अनसन बस्न धनगढी पुग्नु भएको छ। डाक्टर केसीले आफ्नो माग पूरा गर्न सरकारलाई 2 साताको अल्टिमेटम दिनुभएको थियो। केसीले सरकारबाट कुनै प्रतिक्रिया नआएपछि आफू अनसन बस्न धनगढी पुगेको जानकारी दिनुभयो। चिकित्सा क्षेत्र सुधारका लागि लामो समयदेखि संघर्ष गर्दै आएका केसी यसअघि डडेलधुरामा 19 दिनसम्म अनसनमा बस्नु भएको थियो।
पूर्वी र पश्चिम नवलपरासीमा डेंगू रोग परीक्षण गर्ने किट अभाव भएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पताल र पश्चिम नवलपरासीका जिल्ला अस्पतालमा किट अभाव हुँदा स्थानीय बिरामी रूपन्देही र चितवन जानुपर्ने बाध्यता छ। पछिल्लो समय अस्पतालमा जाँच गराउन जाने बिरामीलाई किट अभावमा चितवन रिफर गर्नु परेको मध्यबिन्दु जिल्ला अस्पतालका सूचना अधिकारी छविलाल सुवेदीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। चीनमा कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न लकडाउन गरे यता ठप्प उत्तरी तातोपानी नाकाबाट रोकिएका कन्टेनर भित्र्याउन खोलिएको छ। चीनको न्यालम खासा लासामा रोकिएका दशैं तिहार लक्षित सामग्री लोड भएका कन्टेनर ल्याउन मात्रै नाका सञ्चालनमा ल्याएको तातोपानी भन्सार प्रमुख नारद गौतमले बताउनुभयो। उहाँका अनुसार चिनिया सुरक्षाकर्मी र अधिकारीबाट अनौपचारिक रूपमा रोकिएका कन्टेनर पठाउन मात्र नाका खोलिएको जानकारी आएको छ। पूर्व तयारी बिनै हचुवाको भरमा बजेट वक्तव्य मार्फत खारेजीको घोषणा गरिएको बहुचर्चित मेलम्ची खानेपानी विकास समितिलाई फेरि बिउताउने कि अन्य निकायमा गाभ्ने भन्ने अन्यल देखिएको छ। गौरवको आयोजना अन्तर्गतको मेलम्चीको निर्माण प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्यले गठन गरिएको समिति खारेजीको निर्णयले अहिले अलपत्र परेको छ। गत जेठ 15 को बजेट वक्तव्यमा अर्थमन्त्री जनार्दन शर्माले मेलम्ची समिति खारेज गरिएको र यसले गर्ने काम खानेपानी तथा ढल व्यवस्थापन विभागको मातहतमा रहेर सञ्चालन गर्ने उल्लेख गरिएको थियो। तर वक्तव्य सार्वजनिक भएको 3 महिना भन्दा बढी समय बित्दा पनि कार्यान्वयन हुन नसक्दा समिति रहने कि नरहने अन्यल बढेको हो। शिक्षा प्राप्त गर्ने बालबालिकाको नैसर्गिक अधिकारलाई प्रभावकारी बनाउन बाह्रविसे नगरपालिकाले दुईवटा महत्वपूर्ण निर्णय घोषणा गरेको छ। सरकारले कक्षा 6 सम्म दिँदै आएको दिवा खाजालाई बढाएर कक्षा 8 सम्म दिने र 12 कक्षासम्म कुनै पनि प्रकारको शुल्क नलिने घोषणा गरेको हो। माध्यमिक विद्यालयलाई आवश्यक पर्ने सबै शैक्षिक सामग्री नगरले उपलब्ध गराएपछि विद्यार्थीसँग शुल्क लिन नपाउने नगर प्रमुख बालकृष्ण बस्नेतले बताउनुभयो। चौतारामा निर्मित आधुनिक फुटबल मिनी रंगशाला निर्माणको काम अपेक्षित गतिमा बढ्न सकेको छैन। बागमती प्रदेश सरकारबाट निर्मित खेलकुद पूर्वाधारको काम तीव्र गतिमा हुन नसकेको हो। ठेकेदार कम्पनीको लापरवाहीका कारण 3 वर्षमा रंगशालाको काम 33% मात्र भएको सार्वजनिक निर्माण कार्यान्वयन इकाई भैँसेपाटीका प्रमुख डाक्टर चन्द्रप्रसाद लुटेलले जानकारी दिनुभयो। सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरिन बिदा हुन्छु। हवस् त, नमस्कार।
सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चाडपर्व नजिकिँदै गर्दा आवश्यक उपभोग्य वस्तुहरूको व्यवस्थापन र बजार अनुगमनका लागि सरकारले सम्बन्धित मन्त्रालय र निकायलाई सक्रिय रहन निर्देशन दिएको छ। सरकारका मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा रहेको संयुक्त बजार अनुगमन प्रणाली सार्वजनिक सेवा प्रवाहमा सुधार तथा आसन्न चाडपर्वमा वस्तु तथा सेवाको सहज आपूर्ति र व्यवस्थापनका विषयमा केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले सो निर्देशन दिएको हो। बैठकले बजार अनुगमनका लागि सूचना संकलन, प्रविधिको प्रयोग र जोखिममा आधारित बनाउने सम्बन्धमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई मापदण्ड तयार गरी अनुगमन प्रणालीको अभिवृद्धि गर्ने, सार्वजनिक यातायातको भाडा दर, यात्रु सीट क्षमताका आधारमा अनलाइन टिकेटिङको अनुगमन गर्न निर्देशन दिएको हो।
सेयर कारोबार हुने साताको दोस्रो दिन नेप्से घटेको छ। आज 13.54 अङ्कले घटेर 1912.74 अङ्क कायम भएको छ। आज 26,13,540 किता सेयरको किनबेच हुँदा 83 करोड 16 लाख भन्दा बढी रुपियाँको कारोबार भएको छ। यसैबीच नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जमा विदेशी रणनीतिक साझेदार गर्न 10 वर्ष बजार सञ्चालन गरेको अनुभव भएको हुनुपर्ने लगायतको व्यवस्था गरेको छ। बोर्डले धितोपत्र बजार सञ्चालन दोस्रो संशोधन नियमावली जारी गर्दै सो व्यवस्था गरेको हो। सम्बन्धित देशको नियमनकारी निकायबाट धितोपत्र बजार सञ्चालन गर्न अनुमति पाएको हुनुपर्ने व्यवस्था गरेको छ। कुनै पनि एक कम्पनी, संगठित संस्था वा त्यसमा संस्थाको सञ्चालक र शेयरधनी निजको नजिकको नातेदार रहेका कम्पनीले धितोपत्र बजारको कुल सेयर पुँजीको 15% सम्म सेयर लगानी गर्न सक्ने व्यवस्था भएको छ। यसअघि 10% मात्र लगानी गर्न सक्ने व्यवस्था रहेको थियो।
सोलुखुम्बुको पर्यटकीय क्षेत्र पिके डाँडादेखि दुधकुण्ड पोखरीसम्मको पदमार्ग निर्माण शुरू गरिएको छ। समुद्र सतहदेखि 4200 मिटर उचाइमा रहेको पिके डाँडादेखि 4600 मिटर उचाइको दुधकुण्डसम्म नयाँ पर्यटन पदमार्गको निर्माणको थालनी गरिएको हो। सोलु दुधकुण्ड नगरपालिकाको प्राविधिक तथा व्यवस्थापकीय सहयोग र पर्यटन विभागको कुल 4 करोड़ 77 लाखको लागतमा सो पदमार्ग बनाउन लागि हाम्रा सहकर्मीले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका विभिन्न शहरमा कोभिडका कारण लगाइएको लकडाउनका कारण खाद्यान्न र अत्यावश्यक वस्तुको अभाव हुन थालेको छ। ती स्थानमा स्थानीय प्रशासनले अत्यावश्यक सामग्री पुर्याउने प्रयास जारी राखेको बताए पनि सर्वसाधारणले भने दैनिक उपभोग्य वस्तुकै चरम अभाव झेल्नु परेको गुनासो गरेका छन्। कम्तीमा 30 स्थानका लाखौं मानिसलाई आंशिक वा पूर्ण लकडाउनका कारण यतिबेला घरमा बस्न आदेश दिएको छ। चीनले शून्य कोभिड नीति अवलम्बन गरिरहँदा आज मात्रै त्यहाँ 949 नयाँ संक्रमित फेला परेका छन्।
यसैबीच जापानले अर्थतन्त्र उकास्नका लागि भन्दै विदेशी यात्रुका लागि हाल जारी प्रतिबन्धलाई खुकुलो पार्ने भएको छ। कोविड संक्रमण तीव्र बनेसँगै पछिल्लो 2 वर्षदेखि जापानले विदेशी पर्यटकको यात्रामा प्रतिबन्ध लगाएको छ। पर्यटक भित्र आएर अर्थतन्त्रलाई बढावा दिन भन्दै पछिल्लो निर्णय गरेको जापानी अधिकारीहरूले जनाएका छन्। सेप्टेम्बर महिनामा दैनिक 50,000 पर्यटकलाई जापान प्रवेशको अनुमति दिएको छ।
अब खेल प्रसंग। साफ महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले श्रीलंकालाई 6-0 गोल अन्तरले पराजित गरेको छ। काठमाडौँ स्थित दशरथ रंगशालामा भएको खेलमा खेलको सुरुवाती 9औं मिनटमा रश्मि कुमारी घिसिङले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। त्यसपछि लगत्तै 11 मिनटमा सरू लिम्बुको गोलबाट नेपालले अग्रता दोब्बर बनाएको थियो। यस्तै 17 मिनटमा अमृता जैसीले नेपालका लागि तेस्रो गोल गरिन्। पहिलो हाफको इन्जुरी समयमा दिपा शाहीले गरेको गोलसँगै श्रीलंका नेपालसँग 4-0 गोल अन्तरले पछाडि परेको थियो। दोस्रो हाफमा अमिषा कार्कीले 2 गोल गरेकी थिइन्। खेलको 75 र दोस्रो हाफको इन्जुरी समयमा उनले गोल गरेकी हुन्। आजको जितसँगै नेपाल समूह बी को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ।
नवौं राष्ट्रिय खेलकुदको पुरूष क्रिकेट प्रतियोगितामा आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनी प्रदेशलाई 76 रनले हराउँदै पुलिसले लगातार दोस्रो जित हात पारेको हो। 205 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित ओभरमा 7 विकेट गुमाएर 128 रनमा समेटियो। यसअघि पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 4 विकेट गुमाएर 204 रन बनाएको थियो। जितसँगै पुलिस 3 खेलबाट 7 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा छ। यता लुम्बिनीको भने 3 खेलबाट 2 अङ्क छ। अर्को खेलमा आर्मीले मध्य प्रदेशलाई 6 विकेटले पराजित गर्यो। 105 रनको लक्ष्य पछ्याएको आर्मीले 18 ओभर 1 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मधेस निर्धारित ओभरमा 7 विकेट गुमाएर 104 रनमा समेटिएको थियो। आर्मी 2 खेलबाट 4 अङ्क जोड्दै समूहको दोस्रो स्थानमा छ। मधेस 4 खेलबाट 3 अङ्क जोड्दै चौथो स्थानमा छ। उता मूलपानी क्रिकेट मैदानमा हुने भनिएको प्रदेश 1 र गैर आवासीय नेपालीको टोली तथा एपीएफ क्लब र बागमती प्रदेश बीचको खेल रद्द भएका छन्। ओसी र पिचका कारण खेल रद्द भएपछि चारै टोलीले एक एक अङ्क बाँडेका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली काठमाडौँमा सभामुख सापकोटासँग पहिलो भेटवार्ता, भोलि प्रधानमन्त्री देउवासँग भेटघाट हुने। निर्वाचन आयोगले तोकिएको सीमाभन्दा बढ़ी रकम खर्च गर्ने दलहरूको शैली फेरिएन, भड्किलो चुनावी खर्चका कारण दलहरूप्रति वितृष्णा छाँगिँदै। मानव विकास सूचकांकमा नेपालको एक स्थान सुधार, लैंगिक असमानता भने बढ्यो। चीनका विभिन्न शहरमा लकडाउनका कारण खाद्यान्न र अत्यावश्यक वस्तुको अभाव, जापानमा विदेशी यात्रुका लागि लगाइएको प्रतिबन्ध खुकुलो बनाइँदै। र नेपाल साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश, श्रीलंका 6-0 गोल अन्तरले पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।